नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। आज महानवमी, यहाँहरू सबैजनालाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको दशैं रमाइलोसँग बितिरहेको होला भन्ने अपेक्षा पनि गर्दछु। चाडपर्व मिठो खाने पिउने रमाइलो गर्ने त छँदैछ, लामो समयसम्म नभेटिएका आफन्त साथीभाइ भेट्ने, आफूलाई अलिकति आराम दिने, सम्बन्धहरू नवीकरण गर्ने सुन्दर बहाना पनि हो। आशा गर्दछु जहाँ जुन अवस्थामा रहनु भए पनि मनलाई प्रफुल्लित बनाउनु भएको होला। आजको एपी सेन्टरमा भारी भरकम राजनीतिका कुरा र चिन्ता नगरिकन हाम्रो मस्तिष्कलाई केही मनोरञ्जन दिने प्रयास गर्नेछौँ। आज मसँग दुईजना कलाकारहरू हुनुहुन्छ। उहाँहरूका विगतका दशैं अनुभव, रमाइला सम्झना, यो दशैंको तयारी, यस्तै यस्तै कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ कलाकार राजाराम पौडेल। स्वागत छ
तपाईँलाई नमस्ते गर्ने कि दर्शकलाई गर्ने?
दुवैजनालाई।
दुवैजनालाई नमस्ते।
नमस्कार। र हामीसँग हुनुहुन्छ गायक शिव परियार, स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्णलाई।
दुवैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
तपाईँलाई पनि समाजी धेरै धेरै शुभकामना। अनि यो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यो विजयादशमीको शुभकामना। अब त्यसको 22 दिनपछि फेरि तिहार आउँछ, तिहारको पनि अगाडि नै अग्रिम शुभकामना।
काम किन साँच्ने होइन?
त्यसपछि छठ आउँछ, छठको पनि अग्रिम शुभकामना।
अब यो दशैंको सङ्घारमा छौँ। दशैं भन्ने बित्तिकै राजारामजीलाई चाहिँ के याद आउँछ? दशैंको सबैभन्दा रमाइलो पक्ष के तपाईँको लागि?
दसैँको रमाइलो पक्ष भनेको अतीत, जुन बेला हामी केटाकेटी थियौँ, कमाइ थिएन, अनि घरमा बुवाहरूले नयाँ लुगा किनिदिने, मासु खाने, त्यो केटाकेटीपनमा कुनै अब बोझ पनि छैन, पिर पनि छैन, टेन्सन पनि छैन, पिरे पुग्थ्यो है, बाबुआमाले पिरे पुग्थ्यो नि त। त्यो लाइफ अब हामीले पहिला जे गर्यौँ अहिले हामीलाई त्यो गर्छन् कि ठ्याक्कै। त्यसले गर्दा अतीत रमाइलो।
समय चक्र घुमिफेरि आउँदो रहेछ।
अब यो उमेर बढ्दै गइसकेपछि त्यति ठुलो चाख चाहिँ मलाई दसैँभन्दा चाहिँ रमाइलो तिहार लाग्छ। झिलिमिली सबै सफा सुग्घर है, त्यो देशै अर्को देखिन्छ नि झिलिमिली। दसैँ भने चाहिँ कस्तो पनि धाएर सबैको घर घर जानुपर्ने, अनि जहाँ गयो नि त्यो कबाब, चिउरा, काँक्रा अचार एउटै भेराइटी हुन्छ सबैका।
खानेकुराको भेराइटी भएन।
भएन।
शिवजीलाई चाहिँ दशैंको सबैभन्दा रमाइलो पक्ष के?
अब अहिले त जिम्मेवार एउटा परिवारको जिम्मेवार सदस्य भएर दसैँ व्यतीत गरिरहेको छु, मनाइरहेको छु। तर अब दाइले भनेकै कुरालाई चाहिँ म अर्को वेबाट भन्न चाहन्छु, मेरो आफ्नो अनुभवको आधारमा। भाव त लगभग त्यही नै हो। सबै मेरो आफ्नो जीवनमा चाहिँ दसैँ कसरी सम्झेँ मैले अथवा दसैँको रमाइलो पक्ष कसरी सम्झेँ भने, एउटा बाल मानसिकता हुन्छ नि, अबोध मानसिकता, जति बेला जिम्मेवारी पनि हुँदैन, एकदमै एउटा फ्री बर्ड जस्तो स्वतन्त्र हुन्छ बच्चा, जता जान पनि, जता डुल्न पनि, जता खेल्न पनि। त्यो बेलाको सबैभन्दा ठुलो दसैँ आएपछि अब दक्षिणा पाइन्छ टिका लाएर भन्ने पहिलो प्राथमिकता हो। त्यो पैसा देखेपछि शिवजीको पनि त्रिनेत्र खुल्छ भन्ने एउटा उखानलाई सबभन्दा माथि राखेर कुरा गरेको मैले। एउटा बच्चाले पनि पैसा देखेपछि चाहिँ खुसी मान्ने पहिलो कुरा त्यो भयो। र हाम्रो तराईमा चाहिँ तपाईँको बच्चाको बेलामा मेरो जीवनमा चाहिँ गाडी चढ्न पनि दसैँ आउनु पर्थ्यो है, नभए हाट बजार हामी हिँडेरै जान्थ्यौँ। अनि आमासँग मामा घर गएर टिका लगाएर पैसा कमाइन्छ भन्ने एउटा त्यो एउटा उत्सुकता, त्यो कौतूहलता सँगसँगै खुसी, त्यसमा गाडी पनि चढ्न पाइयो।
नयाँ लुगा पाइयो,
अनि दसैँ आएपछि अब स्कुलको ड्रेस फेर्ने कुरा त आफ्नो ठाउँमा छ, तर नयाँ लुगा हुन्छ नि, चल्तीको नयाँ लुगा लाउन पाइन्छ भन्ने एउटा खुसी भयो। यो अत्यधिक धेरै खुसी चाहिँ यो भयो। त्यस पछाडि अब मासु खाने कुरा पनि प्राय मान्छेले खाइराखेकै हुने मासु, तर आमाले त्यो ढिकीमा रातभरि लाइन बसेर त्यो पिठो कुटेर त्यो सेल हालेको, खान त म सेल त्यस्तो खाँदिनँ थिएँ, तर त्यो सेल पकाउँदाखेरिको प्रोसेसको कुराहरू, त्यो चामल भिजाएर त्यो ढिकीमा जाँदा पनि तपाईँको आज त 5-6 घन्टै लाइनमा बस्नुपर्ने रहेछ, किनभने पिठो मसिनो पार्ने, पिठो पिसाउने मिलहरू नभएको अवस्था।
बासना होइन,
अनि यस्तै कुराहरू लाग्छ तपाईँको। अब लिङ्गे पिङ खेल्न भन्दा पनि त्यो बाँस काटेर तान्न जाँदाको मजा होइन। अनि त्यो जुन लागेको बेलामा राति एक्लै गएर त्यो पिङमा खेल्दाको मजा हो।
दसैँको तयारी गर्दाको रौनक,
यस्तै यस्तै कुराहरू चाहिँ बच्चाको बेलामा चाहिँ सम्झिने, दसैँ आउँदाखेरि निर्बाध रूपमा खुसी हुने, त्यो कुराहरू चाहिँ मलाई अहिले पनि सम्झना हुन्छ।
दुवैजनाले पहिलाको आफ्नो विगतको दसैँ स्मरण गर्नुभयो होइन?
हजुर
सबैले भन्छन् नि होइन, दसैँ त आजकल बदलिएको छ, पहिलाको जस्तो रमाइलो र रौनक त कहाँ भनेर। यो दसैँ बदलिएको कि हामी बदलेको?
चाड बदलिया छैन, मान्छे बदलिया हो। मान्छे पनि कस्तो
त्यो रौनक अहिले हामीले जिउन मिल्दैन, ल्याउन मिल्दैन कि हामी बढी नै जिम्मेवारीमा थिचिएर हामीले त्यो रौनकलाई बिर्सेको?
त्यो यो रौनक बिर्सिनुमा धेरै कारण छन्। पहिला हाम्रो देश हिन्दू अधिराज्य थियो, अहिले धर्मनिरपेक्ष भयो। त्यसले गर्दा नि यसमा अब जुन दसैँ मनाउने हिन्दू वर्गहरू कम भए होइन,
हामीलाई त के फरक परेछ र दसैँ मनाउने मानिसलाई फरक परेछ र राज्यले जुन व्यवस्था अङ्गीकार गरे पनि?
जुन सबै मिल्नु र पार्टिसनमा जानु धेरै फरक पर्छ होइन। एउटा कारण त्यो। अर्को कारण भनेको मान्छेहरू धेरै बिजी भए। अहिले पहिला मान्छे गभर्मेन्ट सर्भिसमा मात्रै लाग्थे, अब अहिले धेरै प्राइभेट कम्पनीहरू खुले, ब्याङ्कहरू खुले, सबै। अब उनीहरूलाई दसैँमा पनि बिदा दिनु पर्यो। जस्तो तपाईँ नै भन्नु न, तपाईँले दसैँमा बिदा पाउनुहुन्न होइन, आफ्नो पेसाले गर्दाखेरि। अब तपाईँले मनमा भए पनि त्यति राम्रोसँग जुन बच्चा बेलामा मनाउनुहुन्थ्यो, अब ड्युटीले गर्दा मनाउनु पाउनुहुन्न। यस्तो विभिन्न कारणले गर्दाखेरि यो चाडबाड जुन पहिलाको जुन चार्म थियो नि, त्यो अलिक कम भएकै हो।
शिवजीलाई के लाग्छ, त्यो बाल्यकालको त्यो दसैँको रौनक थियो नि, त्यो अलिकति सापटी लिएर अहिलेको यो समयमा पनि त्यसै गरी रमाउनु मिल्दैन र भने उमेरले छेक्छ त रौनकलाई?
हजुर। हामी कस्तो भने अब हो, तपाईँको यहाँ चाहिँ एकदम गहन प्रश्न आयो है। उमेरले वास्तवमा धेरै कुराहरूलाई छेक्छ के होइन। जसरी हामी अहिलेको उमेर र अहिलेको एउटा अनुभवमा एउटा बाल्यकालको जीवन चाहेर पनि हामी भोग्न सक्दैनौँ, अथवा त्यो जीवनको एक्टलाई हामी यदि यो उमेरमा हामी गऱ्यौँ भनेदेखि हामीलाई समाजमा हेर्ने दृष्टिकोण अर्कै हुन्छ।
तर हरेक कालखण्डको हरेक उमेरको त आफ्नै रौनक हुन्छ होला नि त।
हामी हाम्रै आँखाले देखेको संसार मात्रै राम्रो थियो भन्ने खालको एउटा मान्छेको चाहिँ हाम्रो जमाना मात्रै राम्रो थियो अथवा हाम्रो कालखण्ड मात्रै राम्रो थियो अथवा हामी मात्रै राम्रो थियौँ भन्ने खालको एउटा हरेक प्रायमा हेर्दाखेरि चाहिँ मान्छेको धारणा त्यो देख्छु कि म। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी पनि धेरै उमेर कालखण्ड पार गरिसक्यौँ। अझ आज हामी एउटा जिम्मेवारी व्यक्तिको लेभलमा छौँ। हिजो हामी बाल्य अवस्थामा हुँदाखेरि हाम्रो परिवारका हाम्रा माता पिताको अवस्था पनि त्यही लेभलमा थियो, तर त्यो हामीले कहिले पनि बुझ्ने प्रयास गरेनौँ होइन। त्यो कारणले गर्दा म के भन्छु भने जति पनि जिम्मेवार एउटा कर्तव्यनिष्ठ एउटा घरको के भन्छ त्यो म्यानेजमेन्ट हेर्ने लेभलमा पुग्नुभएको मान्छेहरू हुनुहुन्छ दसैँ मनाउने सन्दर्भमा नेपाली दाजुभाइहरू, उहाँहरू सबैजनालाई चाहिँ कसरी घरको त्यो म्यानेजमेन्ट चाहिँ त्यो चाडमा चाहिँ एकदम राम्रोसँग मिलाएर लैजाउँ, कसरी आउने पाहुनाहरूलाई चाहिँ एकदमै राम्रोसँग स्वागत गरेर उहाँहरूलाई चाहिँ सम्मानका साथ बिदाई गरौँ भन्ने त्यो म्यानेजमेन्टमा मान्छेको ध्यान जान्छ।
मुली
तर त्यही घरमा सँगसँगै भएको हामी जस्तै पहिला बच्चा बेलामा भएको बच्चा त निर्वाध हुन्छ क्या, ऊ कता पिङ छ त्यता खोजिरहेको हुन्छ होइन, अब यसपालि दक्षिणा कसरी आउने, मलाई लुगा खोइ भनिरहेको हुन्छ होइन। त्यो भएर म के भन्छु भने अहिले पनि नेपालमा जति पनि धर्म, सम्प्रदाय, वर्ग, जात, भूगोल सबै तबकाका मान्छेहरू हुनुहुन्छ, त्यो बाल मनस्थितिमा जुन एउटा अहिले अघि हामीले अनुभव बतायौँ, त्यो मनस्थितिमा रहनुभएका किशोर किशोरीहरूमा चाहिँ कुनै पनि मतलब इस्यु, कुनै पनि विषयले छेक्दैन, उहाँहरू त्यत्तिकै रमाउनुहुन्छ, त्यत्तिकै खुसी हुनुहुन्छ। हामीलाई चाहिँ उमेरले पक्कै छेकेको हो।
जस्तो यसमा अहिले मैले भनेकोमा अर्को एउटा अझ इम्पोर्टेन्ट चिज भनेको हाम्रो वातावरण,
मौसम
मौसमले जस्तो हामी केटाकेटी बेलामा बिहान 3 बजे 4 बजे उठेर पशुपति गुहेश्वरी दर्शन गर्न जान्थ्यौँ। यति बाक्लो हुस्सु हुन्थ्यो, यहाँबाट त्यहाँ देख्दैन थियो, जाडो हुन्थ्यो, ठिड्याउँथ्यो। अब अहिले हेर्नुहोस्, अहिलेसम्म खलखली पसिना आउने गर्मी छ।
गर्मी छ होइन, घाम चर्किरहेछ हो नि।
अनि
हो नि। आज झन् अलिकति भारी भरकम कुरा नगर्ने भनेको फेरि दसैँको बिचमा पनि भारी भरकम जस्तै कुरा भयो जस्तो लाग्यो। अलिकति लाइट बनाउने प्रयास गरिरहेको छु। शिवजीले यो माहौललाई अलिकति तताइदिनुहुन्छ कि भन्ने मेरो अपेक्षा।
अब दसैँ भनेको चाड नै तपाईँको मासु चिउरा खाने। अब हाम्रो एडल्ट उमेरमा पनि अब कति ठाउँमा जुवाखाल पक्रियो भनेर समाचार सुन्छौँ, कसैको मनोरञ्जन जुवाखाल हुन सक्ला, कसैको मनोरञ्जन चाहिँ वर्षौँ पछाडि भेटिएका साथीभाइहरूसँग बसेर
जुवा खाल र तास चाहिँ हामी प्रोत्साहन गर्दैनौँ है, कृपया होइन त्यसरी नबुझिदिनु होला, तर मानिसहरू त्यसमा पनि मनोरञ्जन भेटिरहेका छन् भन्ने मात्रै प्रश्न।
भन्न खोजे होइन, मनोरञ्जन त त्यसमा भेटिँदैन, तर एडल्ट मान्छेहरू, हाम्रो उमेरका मान्छेहरू भन्न खोजेको मैले। कसैको चाहिँ अब त्यो कुरामा इन्ट्रेस्ट होला, कसैको चाहिँ वर्षौँ पछाडि भेटिएको साथीभाइहरूसँगको एउटा ग्यादरिङ होला, सानो चेयरअप हुन्छ नि, ल चेयर्स टाइपको होइन। सबैजना मान्छे पिङै खेल्ने, टिकै लगाउने र दक्षिणै गर्ने, आफन्त भेटघाट गर्ने मात्रै भएर भात दाल मात्रै खाएर अथवा मासु नै खाएर मात्रै दसैँमा खुसी हुन्छ भन्ने मलाई लाग्दैन। त्योभित्र खुसी हुने विभिन्न माध्यमहरू हुन्छ।
आफू जेमा रमिन्छ त्यो पद्धति अपनाउनु पर्यो।
कहिले नभेटिएका साथीभाइहरू भेट्दाखेरिको एउटा रौनकता, साथीभाइसँग सधैँभरि मान्छे हरेक फ्राइडे गेट टुगेदर गर्छ, तर दसैँको समयमा गरेको गेट टुगेदरको रौनकता अर्कै छ। त्यो एकअर्काको दुःख सुख सेयरिङ अर्कै छ। त्यो भएर म यो नवमीको दिनमा अब भोलिबाट त तपाईँहरूको आज नवमीको विशेष पूजा सकिएर भोलिपल्ट अब तपाईँको च्याङ्रा, खसी, कुखुरा, बोका सबै अब खाने, अब पिउने, रमाइलो गर्ने माहौल सुरु हुन्छ। म त्यही माहौललाई चाहिँ अलिकति मिल्ने खालको गाना गाउँछु।
एकदमै
सरी। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो।
वाह, धन्यवाद।
Thank you.
यस्तो आफ्नो व्यक्तिगत अनुभव चाहिँ छ कि छैन तपाईँहरू दुवैजनाको दसैँमा? बेहोसी पछि होसमा आउँदा क्या दामी भयो भन्नु परेको क्षण छ कुनै?
त्यस्तो छैन, बेहोसै त भएको छैन है।
त्यसको उल्टो चाहिँ हुनसक्छ, होसबाट चाहिँ बेहोसमा गएको।
होसबाट अलिकति त्यसमा चाहिँ हुन सक्छ।
किनभने यो गीतको अक्षर शब्द कसैले पनि याद गरे हुँदैन कि। मेरो गीत बज्छ बेहोसी पछि होसमा आउँदा क्या दामी भयो, अर्थात् हामीले साँझको माहौलको त्यहाँ कुरै गरेको छैन स्थायीमा, होइन।
होसमा आउँदा क्या दामी।
हामीले चाहिँ के भनेका छौँ भने बिहान बेडमा भएर टाउको दुख्दै गर्दाखेरि, कागती पानी खोज्दै गर्दाको अवस्थामा, कोही फ्रेस हुँदै गर्दाको अवस्थामा बेहोसी पछि होसमा आउँदा क्या दामी भयो भनेर हामीले यो कन्टेन्टलाई प्रोभाइड गरेको हौँ पब्लिक प्लेटफर्ममा। तर आदरणीय व्यक्तित्वहरूले माया गरिदिनु भयो, त्यसका लागि एकदमै आभारी छु। तर यो गीतलाई कसरी बुझिएको छ भने होसबाट बेहोसमा जाँदै गर्दा क्या दामी भयो भन्ने माहौलमा चाहिँ धेरै यो गीतलाई एप्रिसिएट गरिएको छ।
गर्दाखेरि झन् अब त्यही माहौल पनि धेरै चलेको हुनसक्छ कि मान्छेले धेरैले त्यही माहौललाई क्यास गरे हुनसक्छ।
हजुर, होइन, यो चाहिँ यो कन्टेन्टसँग आयो के, यो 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 हुन्छ नि, यो बेहोसी अनि होसमा अनि तपाईँको यो पिउने पिलाउने शब्दहरूले गर्दाखेरि चाहिँ त्यो माहौललाई चाहिँ उसले
अब अलिकति नि दसैँ भन्ने बित्तिकै टिका थाप्ने, मान्यजनबाट आशीर्वाद दिने है, म अलिकति लाइट कुराकानी मात्रै गरिरहेको छु दसैँको माहौललाई मध्यनजर गरेर। तपाईँ हो र भने तपाईँहरू दुईजना देखेपछि त्यो
हाड पनि गर्नु न, गर्नुहोस्, केही छैन। तपाईँलाई गाह्रो होला त्यो लाइट कुरा गर्ने कि।
त्यही भइरहेछ, त्यही भएर शिवजीले अलिकति गीत गाएर मद्दत गरिदिनुहुन्थ्यो कि भन्ने मात्रै मेरो अपेक्षा हो।
होइन, डेफिनेटली म
अहिले एकछिनपछि पालो आउँछ होइन। जस्तो नि यो आशिष दिने कुरा हुन्छ नि, आफूलाई एकदमै मन परेको आशिष कुनै सम्झना छ दसैँमा?
म यस्तो मान्छे हो, मन्दिर जान्छु, मैले आजसम्म भगवान्सँग केही मागेको छैन।
हो,
मान्छेहरू भाकल गर्छन्, मेरो यो कामना पुरा गरिदेऊ, मलाई यस्तो पुरा गरिदेऊ, मेरो इच्छा पुरा गरिदेऊ भनेर मान्छेले, म के पनि छैन। मन्दिर जान्छु, खालीदेखि गएर ढोक्छु, लाइन रहेछ भने बाहिरबाट हाई हाई गर्छु, बाई बाई गर्छु।
बाई बाई होइन,
त्यो नेचरको। त्यसैले मलाई आशीर्वाद भनेको चाहिँ नि सबैले दिने कामना त्यही हो, निरोगी हुनु हुन नै हो। सब म चाहिँ मैले मेरो आशीर्वाद चाहिँ के दिन्छु भनेदेखि सबभन्दा ठुलो कुरो रोग नलागोस्, सबभन्दा ठुलो कुरो रोग नलागोस्।
स्वस्थ भइयोस्।
रोग लाग्यो भनेदेखि त्यो जे जति सम्पत्ति जस्तो भए पनि त्यो केही पनि लाग्दैन। सबभन्दा ठुलो आशीर्वाद भनेको निरोगी हुनु, रोग भनेको नलाग्नु।
शिवजीलाई चाहिँ के लाग्छ दसैँको सबैभन्दा ठुलो आशिष चाहिँ के हुन्छ होला?
अब अहिले दाइले भनिरहेको सुन्दाखेरि चाहिँ हिजो एकजना डक्टर साहबले लेख्नु भएको थियो कि, स्ट्याटस लेख्नु भएको थियो, नेपालकै एक प्रतिष्ठित हस्पिटलको, मलाई पनि उहाँले हेर्नुभएको, यो अर्थोपेडिकसँग सम्बन्धित डक्टर हुनुहुन्छ, नेपालको वान अफ the टप डक्टरहरूकै लिस्टमा पर्नुहुन्छ। सायद उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई मैले फेसबुकमा गेट विल्सन सर पनि भने, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु यसै सन्दर्भमा। डक्टर नाम पनि ल्याउन होइन, अब प्रतिष्ठित हुनुहुन्छ डक्टर विनोद बिजुक्छे, उहाँ चाहिँ अर्थो र नसा सम्बन्धी हुनुहुन्छ।
हुन्छ।
उहाँले के स्ट्याटस लेख्नु भएको थियो भने, मेरो शरीरको यो रोग लिएर मेरो बिरामी बेडमा सुत्न चाहने कोही मान्छे छ भने म मेरो सम्पूर्ण सम्पत्ति चाहिँ उसको नाम गर्न चाहन्छु। त्यस्तै खालको, ठ्याक्कै त्यो त होइन, त्यो भाव यही थियो।
भाव यही थियो।
भन्न खोजेको कुरा चाहिँ के हो भने शरीरमा निरोगीपन हुनु भनेको सबैभन्दा ठुलो भाग्य र सबैभन्दा ठुलो आशीर्वाद रहेछ। निरोगी रहन सकियो भने संसारका जुनसुकै कुराहरूसँग पनि मान्छेले जुझ्न सक्ने रहेछ, डिफेन्स गर्न सक्ने रहेछ, डिबेट गर्न सक्ने रहेछ र त्यो समस्याको पर्खाललाई साइड लगाएर त्यसमा चाहिँ विजय प्राप्त गरेर अगाडि बढ्न सक्ने रहेछ। त्यो कारणले पनि म के भन्छु भने मैले जीवनमा जति आशीर्वादहरू पाएँ ती सबै आशीर्वादहरू पाउँदा म आफूलाई एकदमै गौरवान्वित महसुस गर्छु। तर निरोगी रहनु है, तिमीलाई कहिले पनि रोग नलागोस्, तिम्रो शरीर स्वस्थ होस्, तिमी पुरा उमेर बाँच्न पाउने तिम्रो भाग्य बनोस्, नवदुर्गा भवानीले तिमीलाई यो आशिष दिउन् भन्दाखेरि वास्तवमै त्यो आशिष चाहिँ एकदमै एकदमै प्योर आशिष जस्तो लाग्छ क्या।
ठिक छ, निरोगीपन होइन एकदमै ठुलो सम्पत्ति हो हाम्रो स्वस्थ शरीर।
एउटा समाज तपाईँले धेरै सोध्नुभयो, मलाई नि एउटा के म तपाईँको फ्यान, तपाईँले प्रस्तुत गरेका कार्यक्रम म प्रायः छोड्दिनँ, त्यस्तो मनपर्ने तपाईँको प्रेजेन्टेसन है।
धन्यवाद धन्यवाद।
अनि तपाईँ बारेमा मलाई एउटा के जिज्ञासा के, तपाईँको बुवा कतै पुलिसमा हो?
होइन, हुनुहुन्न पुलिसमा। मेरो बुवा चाहिँ बित्नुभयो होइन धेरै अगाडि, उहाँ प्रोफेसर हुनुहुन्थ्यो।
ए, पहिला के पुलिसमा त होइन? ए, अनि तपाईँको नाम कसले राख्यो यो समा थापा भन्ने?
समा आमाले राख्नुभयो नाम चाहिँ।
अनि के नाम राख्यो त यो समा थापा, भाग थापा, लखेट थापा, ठोक थापा?
यो खासमा यस्तो हो, मेरो आमा त्यति बेला बुवा र आमा चाहिँ इन्डियामा बस्नुहुन्थ्यो।
अँ
मेरो बुवा त्यतिखेर यो बिएससी पढ्दै हुनुहुन्थ्यो अरे। अनि हिन्दी फिल्म एउटा कुन चाहिँ हेमा मालिनीको नाम सीमा थियो अरे, सीमा राखिदिनु भएछ आमाले। अनि फेरि मेरो हजुरआमा पनि मामा घरतिरको हजुरआमा अलिकति मोडर्न नै, ए कहाँ सीमा पुरानो नाम राखेको समा राख्नुपर्छ भनेर समा राखिदिनु भयो अरे। पछि मैले सबैजनाले नाम चाहिँ दुईवटा अक्षरको मात्रै छ समा, तर यस्तो गाह्रो मानिसहरूलाई भन्न कसैले सामा भनेको छ, कसैले सीमा भनेको छ, कसैले सोमा भनेको छ होइन, के रहेछ नामको यो अर्थ भनेर पत्ता लगाउँदै गर्दा धानको फुल पनि भन्दो रहेछ।
मैले चाहिँ तपाईँको नामलाई प्रोनाउन्सिएसन गर्दा चाहिँ तपाईँ आफूले पनि रङ गरेको हो कि जस्तो लाग्छ। त्यो मा चाहिँ दीर्घ उच्चारण गरेर गर्दाको तपाईँको नाम चाहिँ ब्युटिफुल सुनिन्छ, समा।
समा।
समा भन्दा चाहिँ केही पक्डी समा भनेर त्यो भागिरहेको समा त्यो सुनिँदो रहेछ होइन।
तपाईँले भनेको समा चाहिँ इन्भाइरोमेन्ट हिन्दीवाला समा भन्नुभयो होइन?
समा समा क्या, त्यो समा बाँध्ने भन्छ नि, किनभने देवनागरी लिपिमा त तपाईँको हिन्दी भाषा पनि पर्छ, नेपाली भाषा पनि पर्छ, यसको जननी भाषा भनेकै संस्कृत भाषा हो होइन। अनि अर्थ चाहिँ तपाईँको केही पनि भेटिएन भने लास्टमा संस्कृतमै पुग्नुपर्ने हुन्छ, त्यो कारणले समा, आसमा के आकाश समा होइन।
माहौल
आज थाहा भयो मैले।
सकियो तपाईँको जिज्ञासा। अर्को नि जस्तो नि यो तपाईँहरू दुवैजना कलाकारहरू दसैँलाई अलिकति छोडेर नि आजकल यो मोबाइल चलाइराख्दा फेसबुकहरूमा कता कता क्लिप्सहरू आइरहेको हुन्छ नि, भन्नुपर्ने कुराहरू पनि यो कलाकारहरूले भनिरहेको, भन्न नपर्ने कुराहरू पनि भनिरहेको, यो कलाकार भएपछि नि केही भनिरहनुपर्छ भन्ने कि यो दबाब हुन्छ, प्रेसर हुन्छ कि के हो यो?
हजुर हजुर।
खै मेरो कुरा गर्नुहुन्छ भने त मलाई त्यो प्रेसर के पनि छैन
केही न केही भनिरहेको हुने र त्यो हुन्छ नि त्यो सान्दर्भिक छैन भने पनि कति कलाकारहरूले म बोलिरहेको देख्छु कि त्यो के यो दबाब हो, यो माहौलमा बनिरहनको लागि प्रेसर हो यो?
हो। प्रेसर होइन, त्यो प्रेसर अरूले दिए प्रेसर होइन, आफूले आफैले क्रिएट गरेर प्रेसर हो त्यो कि। जस्तो अहिलेको केही अब यो महानायक महानायिकाको विषयमा त्यो चाहिने विषय होइन कि त्यो चाहिने विषय नै त्यो रडाको मचाउनु पर्ने विषय होइन।
को महानायक महानायिका एक्ज्याक्ट। अनि किन सबैजना यो कलाकारहरू त्यसैको पछाडि दौडिरहेका?
खोइ खोइ म त नि
शिवजीले त्यो दबाब महसुस गर्नुहुन्छ यो चर्चामा आइराख्नको लागि, भिजिबल हुने भइराख्नको लागि त्यो प्रेसर हुन्छ?
होइन, म आउटलुकमा म अत्यन्त गम्भीर देखिन्छु, यसरी टक सोमा पनि म अत्यन्त गम्भीर छु होइन, गम्भीर छु, गम्भीर देखिन्छु, बन्दो रहेछु, तर आउट अफ सो फेरि म गम्भीर मान्छे होइन।
हो, तपाईँ त अपेक्षा गरे भन्दा बढी नै गम्भीर भइरहनु भएको छ।
त्यो मलाई थाहा छ।
म कसैको अधीनमा बस्न सक्दिनँ, कसैले मलाई रुल गरेको मन पर्दैन, म एउटा स्वतन्त्र पङ्क्षी जस्तै उड्न चाहने मान्छे हो। सङ्गीत नै मेरो रहर थियो, सङ्गीत नै मेरो अध्ययन भयो र सङ्गीतलाई नै मैले पेसा बनाएर बाँच्न पाइरहेको छु र सङ्गीतमै आफ्नो एउटा अस्तित्व बनाएको छु। सायद जे कुरा सोचियो त्यही कुरा नै गर्न पाउने, त्योभन्दा दायाँ बायाँ अरू केही जीवन नभएको भाग्यमानी मान्छेमा म पनि एउटा पर्छु। किनभने मान्छेले जीवनमा कयौँ वसन्त चाहिँ एउटा चिजमा मेहनत गरेर अन्तिममा लाइफ क्लिक चाहिँ, भाग्य क्लिक चाहिँ अर्को विषयबाट भइदिन्छ होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने अब आफ्नो आफ्नो विचार हो। म चाहिँ अचेल चाहिँ तपाईँको सामाजिक सञ्जालमा तपाईँले भने जस्तै तपाईँलाई लागेको जस्तै कुरा भएर बिहानै उठेर म भागवत गीता सुन्छु कि मलाई एकदमै त्यो इरिटेसन भयो कि त्यो कन्टेन्टहरूले, त्यो चिजहरूले। अब स्वाभाविक रूपमा कसैको बर्थडे हुन्छ त्यहाँ विस गरिदिन्छु, कसैको बच्चा जन्मिरहेको हुन्छ, कति हर्षोल्लास हुन्छ होइन, एउटा बच्चा आइरहेको हुन्छ त्यहाँ पनि विस गरिदिन्छु, कसैको बुवाको फोटो हालेर ह्याप्पी बर्थडे बुवा भने हुन्छ, कहिले जिन्दगी श्रीमतीको फोटो नहाल्ने मान्छेले श्रीमतीलाई फोटो हालेर बर्थडे मेरी प्यारी भने हुन्छ, त्यसमा पनि सामेल भइदिन्छु। तर त्यो बाहेकका जति पनि यी तपाईँको नकारात्मक भाव प्रवाह गर्ने, यो कुरा नबोले पनि त हुन्छ नि भन्ने कुराहरू बोलिएका चिजहरूमा चाहिँ अब हेर्दाखेरि दिक्क लागेर म अहिले बिहानै उठेर म हेडफोन लगाएर भागवत गीता सुन्छु, मलाई त्यसमा आनन्द आउँछ, भजन सुन्छु। अनि त्यो पहिला पहिला चाहिँ एकदम हेरिन्थ्यो कि आँखाको गेडी गेडी दुख्ने गरी हेरिन्थ्यो सुरु सुरुमा चाहिँ। सायद फेसबुक को सदुपयोग गरेर हामीलाई फेसबुक प्रयोग गर्न नआएर पनि होला कि सुरु सुरुमा मान्छे एकदम इन्गेज हुन्छ नि त।
हामीले फेसबुक प्रयोग गरेको होइन कि फेसबुकले हामीलाई चाहिँ प्रयोग गराइरहेको जस्तो पनि हुन्छ कतिपय समयमा।
हो, त्यो मलाई महसुस भयो र त्यो कारणले गर्दाखेरि बिहानै उठेर एकदमै हेरिरहनु पर्ने, केही नभए पनि हेरिँदो रहेछ क्या, एक राउन्ड चाहिँ सरर हेरिँदो रहेछ। पहिला चाहिँ धेरै बेर हेरिन्थ्यो, केही नभए पनि केही छैन, त्यहाँबाट आउने पनि केही छैन, आफूले केही दिने पनि केही छैन, कसैलाई विस गर्ने पनि होइन, सबैका पोस्ट लाइक गर्न साध्य पनि हुँदैन, लाइक गरेर कोही सानो हुने पनि होइन, कमेन्ट गरेर कोही सानो हुने पनि होइन, कसैको इज्जत जाने पनि होइन।
जाने पनि केही छैन।
तैपनि कति मान्छेहरू चाहिँ गमक्क पर्या हुन्छ, हेरे हुन्छ होइन, ए अँ भने हुन्छ। यी सम्पूर्ण कुराहरूबाट चाहिँ म निक्लेर अहिले चाहिँ त्यो चिजले मलाई नकारात्मक असर गर्न नसकोस् भन्ने बाटोमा छु।
किन भन्दा यो महत्त्वपूर्ण पनि छ। चाडपर्वमा हामीसँग समय हुन्छौँ र सामाजिक सञ्जाल हामी धेरै पनि प्रयोग गरेर हुन्छौँ होइन। त्यो सामाजिक सञ्जालले चाहिँ हामीलाई चाहिँ प्रयोग नगरोस्।
हजुर हजुर
यसमा राजारामजीको अनुभव के छ? यो नकारात्मक समाचारहरू धेरै सामाजिक सञ्जालले मनोवैज्ञानिक असर पनि गरिरहेको छ भनेर मनोविदहरू भनिरहेका छन्। तपाईँ यसलाई कसरी डिल गरिरहनु भएको छ?
यो एउटा कस्तो भने यो यसमा अलिकति रोल चाहिँ कोरोनाको पनि होला।
समय भयो होइन।
मान्छे काम छैन, काम नभएपछि अब के मान्छेको नेचर हुन्छ, कसरी चर्चामा आइराखौँ, त्यो कारणले पनि यो नचाहिने नचाहिने रुमरहरू फैलाउने, नचाहिने विषयवस्तु उठान गरिदिने, अनि आफ्नै एउटै समूहमा पनि विभाजन ल्याइदिने, त्यो जुन चिज जरुरी नै छैन क्या। त्यो जहाँसम्म लाग्छ यो काम नपाएर फुर्सद धेरै भएर र अलिकति पब्लिकमा चाहिँ नि आफ्नो नाम हराउला हो कि भनेर त्यो बेचबिचमा चर्चामा आउनलाई गरे हो कि जस्तो पनि लाग्छ। होइन भने यो सबै युजलेस थिङ हो के
व्यक्तिले आफूलाई अलिकति असुरक्षित महसुस गर्यो होइन, आफ्नो क्षमतामा भन्दा पनि यो बाहिरी स्टन्टमा बिलिभ गर्ने मानिसहरूले नै त्यस्तो धेरै गरेको देख्छु म।
हजुर,
अर्को यो कोरोना कहरको पनि कुरा आइ नै हाल्यो। अब कलाकारिता क्षेत्र होइन, विशेष गरी मनोरञ्जनका क्षेत्रलाई यसले नराम्ररी असर गरेको छ। यो विगतको 2 वर्षमा कोरोना कहर कसरी सदुपयोग गर्नुभयो, के सिक्नुभयो, कसरी डिल गर्नुभयो त्यो समयमा शिवजीबाट अनि पछि राजरामजी?
नराम्ररी असर होइन, खरानी नै पारेको छ पार्नु त
है।
होइन दाइ। यो सङ्कट लागेको बेलामा के हुन्छ मान्छेको ग्रह दशा भन्दा खरानी नै हुन्छ भन्थ्यो एकजनाले होइन, सखापै पारेको छ हेर्नुहोस् है। अब म नेपाली सङ्गीतमा मोस्ट प्रोभाब्ली रेकर्डिङ वेबाट सर्भाइभ भन्दा पनि म चाहिँ स्पेसली पर्फर्मर भएर सर्भाइभ गरेको।
पर्फर्मर।
आजको दिनमा मेरा आदरणीय दर्शक श्रोताहरूले मलाई जुन ठाउँमा पुर्याइदिनु भएको छ, जसरी एप्रिसिएट गरिदिनु भएको छ र उहाँहरू जति खुसी हुनुहुन्छ मसँग, त्यसको एउटै रिजन चाहिँ मेरो प्रत्यक्ष पर्फर्मेन्स गाना सुनेर पनि हो र मेरो आम्दानीको स्रोत पनि पर्फर्मेन्स नै हो र मैले जीवनमा अहिलेसम्म गरेका प्रगतिको मुख्य स्रोत पनि पर्फर्मेन्स नै हो। अब तपाईँ आफै भनिदिनुहोस्, यो कोरोना कहरमा लगातारको लकडाउन, घरमा बस्नुपर्ने बाध्यता त छँदैछ, त्यो पहिले बाध्यता भयो, त्यो एकदम राम्रो सुन्दर जेलभित्र चाहिँ बस्नु परेको अवस्था।
त्यो पनि हामीले व्यतीत गऱ्यौँ होइन। हामी भन्थ्यौँ नि नेताहरूलाई जेल पर्दाखेरि त खाना पानी दाना रे सुत्ने ओढ्ने ओछ्याउने दुनियाँ नोकर चाकर सबै त्यहाँ हुन्छ रे भन्ने एउटा हल्ला सुन्थ्यौँ, वास्तविकता थाहा छैन। तर आफ्नै घरभित्र पकाउन मन लागेको कुरा मिठो मिठो पकाएर खाएर घरभित्रै बस्दा पनि मान्छेलाई सकस हुने रहेछ, खुसी हुँदैन रहेछ। त्यसमाथि पनि तपाईँको पब्लिक ग्यादर गरेर कुनै पनि कार्यक्रम, सभा, गोष्ठी, सिनेमा, रङ्गमञ्चका कार्यक्रमहरू, साहित्यिक अब वाचनका कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू गर्न नपाउने अवस्था भइसकेपछि एउटा कलाकार कसका लागि थियो त भन्दा हाम्रा नेपाली दर्शक श्रोताहरूका लागि थियो। अनि प्रत्यक्ष रूपमा दर्शक श्रोताहरूको प्लेटफर्ममा पुग्न नपाउँदाको एउटा पीडा छुट्टै थियो। अब यो भावनात्मक पीडा भयो, यसले स्ट्रेस क्रिएट गर्यो मान्छेलाई होइन। यसले चाहिँ मान्छेलाई मानसिक रूपमा कमजोर बनायो। कति मान्छे डिप्रेस पनि भयो यो कुराले। आफूले गरिराखेको काम, जस्तो तपाईँलाई पनि, जस्तो तपाईँ बोलिरहनुहुन्छ, यहाँ आउनुहुन्छ, तल जानुहुन्छ, सोच्नुहुन्छ, भोलि यो विषय प्रस्तुत गर्नुपर्नेछ, आज के कन्टेन्ट के गर्ने होला, उहाँको बारेमा खोज्नुहुन्छ। तपाईँलाई 20 दिन जति यो कामबाट वञ्चित गरेर तपाईँलाई एकदमै मोज मस्तीमा राखिदियो भने 20 दिन तपाईँले खुसीले व्यतीत गर्नुहुन्छ भने, किनभने तपाईँलाई निश्चित थाहा छ 20 दिन पछाडि तपाईँ काममा फर्किनुहुन्छ। तर अनिश्चितकालीन तपाईँको जीवनमा त्यो आयो भने तपाईँलाई स्ट्रेस फिल हुन्छ होइन।
अनिश्चितता डरलाग्दो भयो।
अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ मुख्य कुरा भनेको आम्दानीको स्रोत होइन। अनि घरको चाहिँ म एउटा जिम्मेवार सदस्य पनि भएँ। घरको जिरादेखि हिरासम्म सम्पूर्ण कुराहरूको म्यानेजमेन्ट चाहिँ शिव परिवार आफैले हेर्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि त्यो म्यानेजमेन्टसँग रिलेटेड कुराहरूको प्रभावले कतै मेरो जीवनमा नकारात्मक असर त पर्दैन, अथवा सङ्गीतभन्दा त मैले केही पनि सोचेको छैन, वैकल्पिक केही कुराहरू पनि सोच्नुपर्ने रहेछ कि यस्तै खालको अप्ठ्यारोहरू आउँदाखेरि चाहिँ भोलिको दिनमा काम लाग्ने रहेछ, ओहो भन्ने यी यस्ता कुराहरूले चाहिँ एकदमै असर गरेको पाइयो। यद्यपि मैले तपाईँलाई अघि नै पनि तपाईँको अफिसमा आउँदाखेरि भने, मान्छे भनेको यति ज्याद्रो जीव रहेछ कि यो ब्रह्माण्डको टाउकोले टेकेर पनि मान्छे बाँच्ने रहेछ क्या, खुट्टाले टेकेर त मान्छे बाँचिरहेछ होइन। परिस्थिति उल्टो आयो भने पनि मान्छेले प्राण नजाउन्जेलसम्म चाहिँ बाँच्ने प्रयास गर्ने रहेछ। र हाम्रो जीवनमा पनि त्यस्तो अब हुन्छ नि, एकदमै उथल पुथल, लास्ट टाइम आएको भूकम्प जस्तो उथल पुथल परिवर्तन केही आएको थिएन। हामी अझै पनि आशा मनभित्र राखेर फेरि भविष्यमा राम्रो दिन आउँछ भन्ने एउटा अभिलाषा राखेर हामी अब अहिलेको सङ्घर्षमा चाहिँ आफूलाई अहिलेको दैनिकी गुजारिरहेछौँ।
यही प्रश्न नि राजारामजी, यो कोरोना कहरका बीच आफूभित्रको सृजनशीलतालाई पनि मर्न नदिनका लागि र सकारात्मकता, उहाँले जुन सकारात्मकता भन्नुभयो नि, मानिस यति ज्याद्रो प्राणी हो कि उसमा आएका हरेक विपत्तिलाई चाहिँ हल गर्ने ल्याकत चाहिँ राख्दो रहेछ भनेर, त्यो पनि सकारात्मकता हो नि त। त्यो सकारात्मकतालाई पनि कायम राख्नको लागि के गर्नुभयो, केले ऊर्जा दियो? किन भन्दाखेरि काम गरिरहने मानिसहरूका सबै कामका सम्भावनाका ढोकाहरू थुनिएपछि त मस्तिष्क त यो होइन अनेक थरी सोध्छ नि त, कसरी आफूलाई चलायमान बनाउनु भयो त्यो समयमा?
2-4 दिन यो लकडाउन गर्दाखेरि चाहिँ नि रमाइलो पनि लाग्यो है, त्यो कहिल्यै त्यसरी बसिएको थिएन। अनि कता कता एक प्रकार भविष्यमा कुनै कारणले जेल परियो भने अलिकति जेल बस्ने प्र्याक्टिस पनि हुन्छ जस्तो लाग्यो।
भिआइपी टाइपको।
त्यो हुन त कैदीहरू पनि क वर्ग ख वर्ग के त्यो छ नि हाम्रो उसमा होइन, हामी कैदी मात्र भनेर होइन, वर्ग छ त्यहाँ क ख ग, हामी चाहिँ क वर्गमा पनि बस्यौँ होइन। तर जब अति भयो नि, अब रमाइलो सीमा पार भएपछि अनि चाहिँ उकुस मुकुस
दुई चार दिन त भोज भतेरै भयो नि, भोलि के खाने पर्सि के खाने होइन।
युट्युबमा हेर्दै विभिन्न
मेरो पनि त्यस्तै भयो नि। अब रेगुलर जिम जान्थेँ होइन, अनि त्यो जिम स्टप भयो नि त। अब के गर्ने त भनेपछि इन्स्टाग्राममा पुरा भिडियो हाल्ने, सेटअप गरेको भिडियो हालेको छ, कसैले पुसअप गरेको भिडियो हालेको छ, कसैले चाहिँ अब ट्रेडमिलमा दौडेको होइन, सामान्य वाक गरेको।
कुदेको
अब दौडिनु त मिल्दैन, हामी त्यति धेरै दौडिनु पनि हुँदैन थ्रोटको कारणले गर्दाखेरि। हालियो एक हप्ता दिन 10 दिन दाइले भने जस्तै होइन, रमाइलै भएको थियो।
हो त।
त्यसपछि टु बी कन्टिन्यू दाइ।
अनि युट्युबबाट हेर्दै छोरा बुहारीले विभिन्न डिसेसहरू बनाउने खुवाउने त्यो गर्न थाले। अनि हुँदा हुँदा त कस्तो भयो भने म अलिकति पैसा भयो कि सेयर किन्ने मान्छे कि, सेयर किन्ने, अब पैसा सिद्धो, ब्याङ्कमा पैसा छैन, भए पैसा सेयरमा हालियो, सेयर बेच्नु सेयर कारोबारै बन्द छ।
सेयर।
अनि त्यो बेला अरू मान्छे राजेन्द्र ल मलाई त एकदम गाह्रो भयो, मलाई अलिकति सापट दिनु न भन्ने, अब आफै सापट खोल्नु पऱ्यो। ए बाबा म पनि त्यही कन्डिसनमा छु, मसँग पैसा छैन भने नकारण तपाईँ जस्तो मान्छे छैन पैसा हुँदैन भन्छ।
त्यो एउटा टेन्सन के मान्छे बिचरा उसले नि आपतै परेर विश्वास गरेर मागे हो। यहाँ आफू त्यही कन्डिसनमा थिएँ, आफू पनि त्यो अरूसँग लिँदै चलाएँ, अनि पछि बिचाङ खुलेपछि सेयर बेचिदिएर ऋण तिर्दिएँ। त्यसरी एउटा बेग्लै बेग्लै अनुभव गरियो। तर एउटा ज्यादा चाहिने भन्दा बढी हल्ला भयो कि त्यो कोरोनाको चाहिँ मान्छे एकदम त्रसितै भयो। यहाँ टेबलमा छोए पनि सरसरी, लुगा छोए पनि सरसरी, त्यो आखिर त्यो के पनि होइन रहेछ।
नयाँ भाइरस थियो, सबैजना अनभिज्ञ थिए नि कि त्यो कोरोना भनेको के हो, प्रजाति के हो भनेर यो विश्वकै लागि नयाँ कुरा थियो नि त, अभ्यस्त भइसकेका थिएन।
अनभिज्ञ थिए।
अहिले त त्यो छैन नि त, सूचना पनि धेरै छ, हामीलाई ज्ञान पनि छ। अनि सेयर चाहिँ के गर्नुभयो त? अहिले निकै ओह्रालो लागेको छ त,
सेयर बेचेँ अनि अलिकति बढ्यो, बढेपछि अब अलिअलि बाँकी छ।
फेरि बढ्यो, फेरि त्यसपछि।
वैराग्य रूप जस्तो भएर आइदियो कि महादेवको कोरोना चाहिँ। आँखाले हेर्दा पनि देखिँदैन, हातले छुँदा पनि महसुस गर्न पाइँदैन, नाकले सुँघ्दा नाकमा पनि आउँदैन, तर रिपोर्टमा कोरोना देखिन्छ होइन।
त्यही त। तर अर्को नि फेरि यो सिल्भर लाइनिङ, चाँदीको घेरा भने जस्तो, विशेष गरी तपाईँहरू कलाकारहरू त हरेक दसैँ तिहार आउने बित्तिकै बाहिर कन्सर्ट हुने होइन, देश बाहिरै जाने होइन, तपाईँ त दसैँमा घर बस्नुहुन्थ्यो र कति वर्षपछि बस्नुभयो?
हजुर हजुर हजुर। होइन, म मेरो जीवनमा लगभग मैले भने नि म आफूले आफूलाई एकदम लकी आर्टिस्ट ठान्छु नेपालको। म एकदमै धेरै इभेन्टमा व्यस्त रहन्छु।
त्यही त। अनि यो समय चाहिँ परिवारलाई दिन पाइयो, आफन्तहरूसँग नजिक रहन पाइयो, अलिकति सम्बन्धहरू पनि नवीकरण भयो है।
होइन, यो इन्टरभ्यू पनि धेरै गरियो पछिल्लो लास्ट इयर यो इन्टरभ्यू धेरै गरियो। परिवारलाई समय दिन पाइएछ होइन, छोरीसँग खेल्न पाइएछ, यो भइसक्यो।
त्यो भइसक्यो होइन, त्यो फेज पार गरिसक्नु भयो,
योभन्दा ज्यादा भएर आयो कि अब चाहिँ।
समय बढी भयो परिवारलाई।
बढी त नभनौँ, तर कस्तो हुँदो रहेछ भनेदेखि अब जिम्मेवारी बाँडेर काम गर्ने फ्यामिली छ मेरो चाहिँ। जस्तो श्रीमतीको जिम्मेवारी चाहिँ एज अ होल म्यानेजमेन्ट, घरको म्यानेजमेन्ट हेर्ने छ भने म चाहिँ बाहिर गएर काम गर्ने छ। अनि त्यो हुँदाखेरि तर कस्तो हुँदो रहेछ भने बाहिर गएर काम गर्ने मान्छेको अर्निङ स्टप हुने बित्तिकै त्यसले घरमा पनि इम्प्याक्ट पार्ने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँले लास्ट इयर चाहिँ अलिकति अब भयभीत नै भएको अवस्था थियो। तर दाइले भने जस्तै कोरोनाको चाहिँ अब हुन्छ नि अलिकति ल अब केही कुरा कतिपय राजनीतिक अभिष्टहरू पनि कोरोनाको चाहिँ बन्देज लगाएर पुरा गर्न खोजेको अवस्थाहरू पनि देखियो बिचमा होइन। आयो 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 भन्ने बित्तिकै देखेकै जस्तो आइहाल्ने रहेछ, फेरि गयो गयो सकियो भन्ने बित्तिकै सकिने रहेछ। त्यो प्रकारको पोलिटिक्स पनि भयो बिचमा केही समय, त्यो पनि मैले महसुस गर्न पाएँ।
अब के अब राजाराम दाइले गीत गाउनुहुन्छ कि शिवजीले गाउनुहुन्छ?
मैले गाएँ भने त शिवजीले मलाई यहीँ कुट्नुहुन्छ अहिले।
किन कुट्ने दाइ, नेपालको अत्यन्त अब लिजेन्ड आर्टिस्ट हुनुहुन्छ, कमेडियन, नेपालको एउटा वरिष्ठ कमेडियनको रूपमा हेर्छु म होइन।
गीतको बदनाम भयो भनेर।
म कलाकारिता जगतमा नआएको भए त आम मान्छे जस्तै मान्छेको एउटा कन्ट्रिब्युसन, त्यो सम्बन्धित क्षेत्रको कन्ट्रिब्युसन केही पनि नहेरिकन ओइ भनेर फेसबुकमा लेख्थेँ होला होइन। तर म कलाकारिता क्षेत्रमा छु र कोही पनि मान्छेको विषयमा बोल्नुभन्दा अगाडि त्यो मान्छेको जरा के हो त, त्यो रुख को उचाइ के हो, त्यो उचाइ भएको रुखको जरा कहाँसम्म छ, कहाँबाट त्यो रुखले आफ्नो टुसाउन सुरु गरेको थियो, यो सम्पूर्ण कुराहरू बुझेर मात्रै अनि म त्यो गुणदोषको आधारमा बोल्छु। यसर्थ राजाराम दाईलाई मैले जति देखेँ, जस्तो ठाउँमा देखेँ, जसरी देखेँ, नेपालको एउटा दिग्गज, हिजोको दिनसम्म पनि तपाईँले हेर्नुभयो भने 2 वर्ष अगाडिसम्म पनि जोकर भनेर हाँसो मजाकको पात्रको रूपमा चाहिँ नेपालका हास्य व्यङ्ग्य कलाकारहरूलाई उडाउने प्रचलन थियो। तर आज तपाईँको प्रेसरको औषधि खाएर घरमै अब टाउको आकाशमा उड्ने र तल झर्ने अवस्था भइरहँदाखेरि तिनै कलाकारका कमेडीहरू हेरेर, चाहे नेपालको होस् चाहे इन्डियाको होस्, चाहे अब तपाईँको वर्ल्ड क्लासको कमेडियनको कला प्रोग्राम हेरेर मान्छे स्ट्रेस फ्री भइरहेछ। यस अर्थमा
यही विषय म एउटा काटिहाल्छु। एउटा कस्तो घटना भयो भने यो 3 हप्ता 1 महिना भयो होला, म मेरो घर अगाडि बाटो क्रस गर्नलाई कुरिराखेको थिएँ। अनि ठ्याक्कै एउटा जिप आएर रोक्यो कि, दाइ नमस्ते भन्नुभयो। यसो हेरेँ, मैले त चिनिनँ, तपाईँले मलाई चिन्नुहुन्न होला, तर मेरो बुवालाई चिन्नुहुन्छ होला भन्नुभयो। यो नाम लिनुभयो, अहिलेको बहालवाला एकजना सचिव, उहाँको छोरा हुनुहुँदो रहेछ। अनि मैले दाइ मलाई डिप्रेसन छ, मलाई अलिकति डिप्रेसन हुन लाग्यो भने म तपाईँको इन्टरभ्यूहरू हेरेर अनि फ्रेस हुन्छु भन्नुभयो। इन्टरभ्यू मेरो कमेडी प्रोग्रामले होइन, इन्टरभ्यू हेरेर भने मेरो इन्टरभ्यूले पनि केही मेडिसिनको काम गरिरहेको रहेछ क्या।
मैले त्यो सोचे पनि थिइनँ कमेडी।
त्यो कारणले पनि तपाईँप्रति चाहिँ मेरो अत्यन्त सम्मान सदैव छ भनेर टुङ्ग्याउन खोजेको थिएँ मैले।
हजुर धन्यवाद।
त्यही त यो राजारामजी, अब यो कलाकारिताकै कुरा आइरह्यो होइन, उहाँले भन्नुभएको जस्तै यो हँसाउने विधामा पोख्त मानिसहरूलाई त कलाकार नै नमान्ने होइन, जोकर भनेर उपमा दिने खालको, तर अहिले त यो कलाकारिताको बृहत क्षेत्रभित्रै भनेर सबैले एक्सेप्ट गरेकै कुरा हो। तपाईँले कति सुन्दर उदाहरण पनि भर्खरै दिनुभयो। यो विगतको तपाईँको आफ्नो काम गर्दाखेरि पाउने रेस्पोन्स र अहिलेको रेस्पोन्स तुलना गर्दा कति फरक के पाउनुहुन्छ?
हामीले चाहिँ नि विगत र वर्तमानमा हेर्दाखेरि अरू जसले जे भने पनि अरू कलाकारहरूको दाँजोमा विगतमा पनि अहिले पनि हामी कुनै पनि सुटिङको क्रममा कुनै गाउँमा गयौँ भनेदेखि नायक नायिकालाई भन्दा हास्य कलाकारलाई बढी माया गर्ने। उहाँहरू सबै ल न मेरो घर आइदिनुहोस् न, आज मका खाउँ, कसैको घरबाट दुध ल्याइदिने, कसैकोबाट मोही ल्याइदिने, हिरो हिरोइन त्यो चाहिँ बाल मतलब छैन। हामीलाई चाहिँ घरै लगेर त्यसरी जहाँ गए पनि त्यसरी माया पाएको मान्छे कि हामी हास्य कलाकारलाई। तर अहिले अलिकति समयले उल्टो खायो, फिल्मी क्षेत्रकाले अलिकति जोकर भनेर दर्जा दिए पनि अहिले दर्शकले चाहिँ नि जोकरलाई हिरो बनाइदियो, हिरोले जोकर बनाइदियो। अहिले
अनि अर्को नि फेरि यही हास्य व्यङ्ग्यभित्र पनि अहिले त्यो डबल मिनिङ लाग्ने कुराहरू, कमेडी पनि अलिकति सस्तो पनि भइरहेछ नि त होइन, यो सबैलाई एउटै बास्केटमा राख्ने जस्तो हँसाउने भने त यो विधा त निकै पेचिलो हो नि त। यसलाई चाहिँ यो हाँस्ने चाहिँ केमा भन्दाखेरि अर्काको यो आलोचना गर्ने होइन, डबल मिनिङ लाग्ने शब्दहरू मात्रै त्यसरी नै हँसाउने एउटा सस्तो खालको कमेडीको पनि बढी बिगबिगी छ नि, यसलाई तपाईँ कसरी हेरिरहनु भएको छ वा जसरी हँसाए पनि हुन्छ?
बिचमा चाहिँ एकदमै बढेको, तपाईँले भने जस्तै भल्गारिटी यति बढेको थियो बिचको उसमा चाहिँ नि, फिल्म पनि त्यस्तै त्यस्तै बने, फिल्म पनि धेरै भल्गारिटी फिल्म बने।
भल्गारिटी
त्यसले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीलाई नै ह्रास आयो कि दर्शकै आउनु छोडे। त्यसले गर्दाखेरि अब अहिले चाहिँ त्यस्ता चिज धेरै कम छ, छँदै छैन भन्ने नै हुन्छ भल्गारिटी चाहिँ।
दर्शकहरू पनि सचेत भयो होला नि त।
दर्शक सचेत, किनभने पहिला दर्शक एउटै परिवार, बाउ आमा छोराछोरी एक सबैजना सँगै जान्थे। जब त्यो भल्गारिटी बढेपछि त त्यो मान्छे बाउले छोराको अनुहार हेर्नु पनि लाज मर्दो, छोरीले आमाको मुख हेर्न लाज मर्दो, त्यसपछि त त्यो ग्रुप आउने मान्छे त एकजना मात्रै आउनु थाले, दर्शक एक्लै हेर्न थाले, दर्शकै घट्यो नि।
एक्लै एक्लै हेर्न थाल्यो। अब अर्को है, अघि शिवजीले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, म त्यसमा जोड्न चाहिरहेको थिएँ। तपाईँले भन्नुभयो नि यो परिवारको जिम्मेवारी चाहिँ हामी बाँडेर गर्छौँ भनेर, चाडपर्वकै मुखमा छौँ होइन।
हजुर हजुर हजुर
चाडपर्व भन्ने बित्तिकै हामी कहाँ एउटा बहस पनि विगत केही समयदेखि सुरु भएको छ कि महिलाहरूलाई चाहिँ अतिरिक्त बोझ, हाम्रै घरमा पनि हेर्ने हो भने आमाहरूलाई, भाउजूहरूलाई, माइजूहरूलाई हामी मामा घर जाँदाखेरि बिहानदेखि बेलुकासम्म भान्सामा बसेको बसै घरका पुरुषहरू चाहिँ कि तास खेल्ने कि रमाउने, महिलाहरू चाहिँ किचनबाट मुक्ति नै नपाउने क्या।
हजुर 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 हजुर
चाडपर्व चाहिँ महिलाका लागि बोझ पनि हुन थाल्यो है। अब कामको चाहिँ विभाजन हुनुपर्छ भन्ने बहस ढिले गरी भए पनि नेपालमा पनि सुरु भएको छ।
हजुर हजुर हजुर
तपाईँ त एउटा सेलिब्रेटी होइन, धेरै मानिसहरूले तपाईँको कुरा सुन्छन्।
हजुर हजुर।
तपाईँ कसरी यो चाडपर्वमा चाहिँ घरका महिला सदस्यहरू पनि रमाउन् भनेर त्यो सचेत हुनुहुन्छ, त्यो कामको विभाजन हुन्छ तपाईँकोमा?
यस्तो छ, अब मसँग नभएको अनुभव त मैले यहाँ बताएर काम छैन होइन।
तपाईँ कति काम सेयर गर्नुहुन्छ चाडपर्वमा?
मेरो सन्दर्भमा चाहिँ के छ भनेदेखि जस्तो मेरो घरमा चाहिँ महिलाहरूकै बाहुल्यता धेरै छ होइन। मतलब एकजना महिला बसे पनि अर्को महिला नै जाने अवस्था छ क्या, मतलब घरको।
तपाईँको पालो आउँदैन भन्नुभयो?
अनि त्यो सन्दर्भमा चाहिँ के छ भनेदेखि सामान्यतया अब बुवा र म मात्रै छौँ, हामी दुईजना, अरू बाँकी जति पनि अब बहिनीहरू हुनुहुन्छ, आमा, श्रीमती सबैजना। अनि त्यो भएर त्यो सकस परेको बेलामा त हामीले अब सपोर्ट गर्नु नै पर्छ, सहयोग गर्नु नै पर्छ। तर सानो फ्यामिली छ, अब नाता नातेदारहरू पनि अब ठिक्क आउने त्यस्तो सकस पर्ने अवस्थाहरू चाहिँ मैले आजसम्म व्यतीत गर्नु परेको छैन। पालै पालो दिएर सबैजना रमाएर नै गरेको पाइन्छ भन्छ नि। तपाईँले भन्नुभयो जस्तो एकदमै अब कसैको घरमा चाहिँ एकदमै एकजना बुहारीले ननस्टप मर्ने गरेर काम गरिरहेका हुन्छन्, अरू तपाईँको सासू ससुरा श्रीमान छोराछोरी त्यहाँ आउने ज्वाइँदेखि लिएर सबै चाहिँ एकदमै तपाईँको बसेर हाहा हो गर्ने।
त्यही त, पुरुषका लागि मात्रै चाडपर्व आइदिएको जस्तो माहौल हुन्छ।
होइन, पुरुषले मात्रै होइन, महिलाले महिलालाई पनि दबाएको अवस्था पनि छ कतिपय घरमा। तपाईँको अब एकजना एउटा सिम्पल कुरा गरौँ न, एकजना बुहारी चाहिँ बिहानदेखि बेलुकासम्म किचनमा खटिरहेको हुन्छ, तर सासू, उसको छोरी ज्वाइँ, नाति नातिना, उसको सबै परिवारहरू चाहिँ त्यहाँ खाने पिउने इन्जोय गरेर हुन्छन्। त्यस्तो खालको केसमा चाहिँ परिवारका सबै सदस्यहरू चाहिँ सँगै भएर सँगै हाँसेर सँगै पकाएर खाँदाखेरि चाहिँ त्यो एउटा कामको प्रेसर, एउटा महिलालाई चाहिँ एउटा त्यो तपाईँले उठान गर्नुभएको विषयसँग सम्बन्धित प्रेसर चाहिँ कम हुन्छ जस्तो लाग्छ मलाई।
चाडपर्व सबैका लागि उल्लासमय बन्नुपर्छ होइन, महिलाका लागि पनि पुरुषका लागि पनि। यसमा तपाईँ कति सचेत हुनुहुन्छ र कामहरू सेयरिङ त्यसरी हुन्छ तपाईँको भान्सामा के छ?
सेयरिङ हुन्छ मलाई पनि, किनभने किचनमा चल्न मनपर्ने मान्छे म है। मलाई नयाँ नयाँ परिकार बनाउने गर्ने म बनाउँछु।
आफै बनाउनु पनि हुन्छ? के मिठो बनाउनुहुन्छ
कहीँ मैले केही नयाँ डिस केही खाएँ भनेदेखि त्यसको रेसिपी सोधेर ल्याएर बनाउँछु, यही भन्ने पनि छैन।
घरमै?
जस्तो मैले एकचोटि कालिम्पोङमा एउटा सुटिङमा गएको थिएँ, त्यहाँ एकजनाले घरमा बोलाएर जाडोको टाइम थियो, कौडा भनेर खुवाउनु भयो।
ए
कौडा खिर असाध्यै मिठो लाग्यो,
कौडा।
कौडा।
असाध्यै मिठो लाग्यो। अनि मैले खाइसकेपछि उहाँलाई सोधेँ कौडा भने कसरी बनाउनु भनेर, त ठ्याक्कै हाम्रो पानरोटी जस्तै तरकारीहरू जे जति हाले पनि त्यो पिठो चाहिँ पानरोटी चाहिँ अलिक ठुल्ठुलो हुन्छ, त्यो चाहिँ औँलाले ठ्याक्क ठ्याक्क गरेर सानो सानो पिस गरेर पानरोटी नै बने हुन्छ कि गाउँको रोटीलाई त्यो औँलाले फ्याट्ट फ्याट्ट यत्रो यत्रो पिस गर्ने, कस्तो मिठो।
ए गाउँको मुसेर।
जाडोमा त यस्तो राम्रो हुँदो रहेछ त्यो सुप पनि। भने म कोही नयाँ चिज केही खाएँ भने म आफू पकाएर ल्याएर आफै पकाउँछु। र घरमा पनि यस्तो चाडबाड हुँदा ओर्दा पनि अब हुन त हाम्रो अब बहिनीहरू नै आउँछन्, चाडबाड भयो भने उनीहरूले पनि म्याक्सिमम् हेल्प गरिहाल्छन्। श्रीमती त बिहानदेखि नै गर्ने भइ नै गयो। त्यसमा चाहिँ अब त्यो स्वास्नी मान्छेले गर्ने सेक्टर र लौरी मान्छेले गर्ने सेक्टर बेग्लै नै होला। त्यसरी म गएर तरकारी पकाइदिन्छु, जस्तो श्राद्धहरू हुन्छ होइन, कहीँ के खाली छ मैले के गर्न सक्छु त्यो गरिदिन्छु। तर मैले यही गर्नुपर्छ, श्रीमती यो काम श्रीमतीकै, यो काम उसको भनेर त्यसरी पार्टिकुलर त्यो फोर्स गरेर चाहिँ छैन। रहरले गर्ने रमाइलो चल्छ, त्यो बाई फोर्स छैन।
रमाउनुहुन्छ जे होस्, किचनको जिम्मेवारी पनि आफू वहन गर्नुहुन्छ।
रमाउँछु, मजा मजा लाग्छ किचनमा चल्न।
किन भन्दा हामीले यो लाइटली भने पनि नि यो एकदमै गम्भीर विषय जस्तो लाग्छ कि चाडपर्वको उल्लास नै कतिपय महिलाले महसुस गर्न नपाएको गुनासो चाहिँ मैले प्रत्यक्ष सुनेको पनि छु। आजकल त ठुलै फ्यामिली भए पनि होइन, निकै सम्पन्न परिवार, पढे लेखेको परिवार भए पनि त्यो महिलालाई चाहिँ चाडपर्वको रौनकमा सरिक नगराउने होइन, चाडपर्व भन्ने बित्तिकै महिलाका लागि झनै जिम्मेवारीहरू थपिने खालको ट्रेन्ड पनि छ।
हजुर, होइन, ठुल्ठुलो फ्यामिलीवालाहरूको त अवस्था। हजुर,
त्यो हामीले आजैबाट यो परिवर्तन गर्न जरुरी छ, किन भन्दाखेरि चाडपर्वको उल्लास भनेको सबैका लागि हो होइन।
हाम्रो समाज चाहिँ तपाईँले भनेको विषयबाट बिस्तारै महिलाहरू पनि त्यो कुरा मात्रै नभएर महिलाहरू इन्डिपेन्डेन्ट वेमा अगाडि बढ्दै हुनुहुन्छ। यो जसरी महिलाहरू आफै आत्मनिर्भर हुने बाटोमा अगाडि बढ्दै हुनुहुन्छ, त्यस पछाडि एउटा स्वाभाविक रूपमा इन्डिरेक्ट थ्रेट प्रेसर गरेर एकजनालाई नै दलाइरहने यो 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 हजुर हो, प्रश्न पनि गर्न सक्छन्, ल आइज भन्न पनि सक्ने अवस्था हुन्छ।
महिलाहरू अलिकति अर्थतन्त्रसँग जोडिएपछि उनीहरू फाइनेन्सियली इन्डिपेन्डेन्ट भएपछि प्रश्न पनि गर्न सक्छन् नि त। अहिले त प्रश्न गर्न नसकेर हो नि त। हो,
यो सबै कुराहरू यो अब तुरुन्तै परिवर्तन हुँदैन, यो क्रमशः प्रकृति जस्तै समय लाग्छ।
समय लाग्ला र समाजमा यो उदाहरणका रूपमा गरेका महानुभावहरूले पनि त्यस्ता खालका सकारात्मक सन्देश दियो भने यो परिवर्तन पनि होला।
तर तपाईँले भने यो कुरो अहिले जुन हामीले पहिला देखाएको थियौँ त्यो अहिले धेरै कम भएको छ, धेरै कम भएको छ।
हजुर
किनभने घर आएका बुहारीहरू पनि शिक्षित छन्, पढेलेखा छन्, उनीहरू पनि जब गर्छन्। त्यो अब जब गर्ने मान्छेले बिहानदेखि बेलुकासम्म घरमा काम गर्न पाउँदैन, उसले त जबमा जानै परेको।
अफिस जानै पर्यो होइन। अब अलिकति अन्तिममा आइसकेका छौँ, शिवजीबाट एउटा गीत सुनौँ,
हजुर,
सुनौ न।
त्यसपछि ऱ्यापअपतिर जानु पर्ला।
अब फेरि त्यही अब गीतहरू त धेरै धेरै छ, तर अब यस्तो माहौलमा स्याड गीत के सुन्ने? तपाईँ लाइट लाइट भनेर झन् भारी भारीतिर आफै जानुभयो होइन। अब यो
मभन्दा बढी भारी शिवजी हुनुभएको छ आज।
इन्टरभ्यू ठ्याक्कै आजकै मितिले अथवा आजकै दिनबाट एक हप्ता, दुई हप्ता, दुई दिन यो इन्टरभ्यूको महत्त्व नहोला, तर कुनै समयमा फेरि यो सारगर्भित हाम्रो संवादको महत्त्व रहला। हामीलाई खोज्ने हेर्ने मान्छेले हेर्लान्, किनभने अहिले त अब मान्छेलाई रमाइलो खोज्नु छ, हामी अलिकति गहन विषयमै बोल्दैछौँ, घरिघरि हाँस्दै पनि छौँ। त्यो भएको भएर म मेरा आदरणीय दर्शक श्रोताहरूलाई दुखी बनाउन चाहन्न, स्याड बनाउन चाहन्न। अब रूपका कुरा गीतमा के गरौँ होइन, अब रूपमती अगाडि बस्नु भएको छ होइन। अब पैसा धनको कुरा गर्दाखेरि दुई वर्षदेखि तपाईँको कतिजनाको अवस्था सडकमै आउने भइसकेको हुनसक्छ, अर्थतन्त्र चाहिँ ध्वस्त भएर, त्यो कुरा पनि नगरौँ।
दसैँ बनाइदिनु भयो तपाईँले मेरो।
कम्तीमा एकछिन भयो भने रमाइलो कुरा गरौँ। अब पिउने पिलाउने कुरा गरेर आजको तपाईँको बसाइको अन्तिम गीत अत्यधिक धेरै रुचाइएको, मेरो नाम नै थाहा नपाउने मान्छेले पनि दर्जनौँ पटक सुनिरहने, नेपालमा मात्रै नभएर तपाईँको भारतको युपी, बिहार जस्ता राज्यहरूमा पनि नेपाली गीत नै बजाएर पटक पटक सुनिएको। यो तपाईँको उत्तराखण्ड, आसाम, सिक्किम, दार्जिलिङ, कालिम्पोङ जति पनि भारतका राज्यहरू छन्, नेपाली बस्तीहरू भएका र नेपाली बस्तीहरू नभएका देहरादुन, यसमा पनि असाध्यै धेरै मन पराइएको निहारिका लक्ष्मी साईजीको लिरिक्स हो, आदरणीय दिदी, र मित्र तारा प्रकाश लिम्बूजीको सङ्गीतमा आजभन्दा 5 वर्ष अगाडि रिलिज भएको मेरो 10औं एल्बम शिवबुकका लागि तयार पारिएको यो एक अक्षरी काफिया भएको गजल हो, तर हामी गीतै भनेर गाइरहेछौँ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद शिवजी। अब अन्तिममा बिट मार्नका लागि राजारामजीको त्यो दसैँको एकदमै भनौँ न अहिले पनि सम्झना आइराख्ने त्यस्तो सुन्दर केही मेमोरी, अलिकति हामीलाई पनि रमाइलो लाग्ने त्यस्तो केही सम्झिनुहुन्छ अहिले? यस्तो पनि भएको थियो है भनेर।
खै त्यस्तो मेमोरी त छैन। के एउटा हाम्रो मेरो दसैँ चाहिँ कतिपय मान्छेको सुन्छु, जहिले चाडबाड आयो जुठो पर्ने भन्ने परिवार धेरै सुनिन्छ है, जहिले नै यसपालि हाम्रो टिका छैन जुठो पर्या भन्छ। त्यस्तो म मेरो घरमा चाहिँ नि एकदमै कम, 4-5 वर्ष अगाडि मेरो बुवा स्वर्गीय हुनुभयो, त्यो बेला एउटा हो, होइन भने मेरो घरमा सधैँ दसैँ मनाइन्छ, कहिल्यै जुठो परेको छैन, माताको आशीर्वादले होला। त्यसले गर्दाखेरि त्यस्तो दसैँ स्पेसल दसैँ भन्ने मेमोरी बिर्सिनै नसक्ने घटना चाहिँ छैन।
अर्को नि जस्तो मानिसहरूले नि सबै चाडपर्व आउँदा, तिज आउँदा पनि महिलाहरूलाई आरोप लाग्छ, विकृति आयो, विकृति आयो, विकृति आयो भन्छन् नि। दसैँ पनि अब विकृति आयो, पहिलाको जस्तो सुन्दर पक्ष नै छैन, दसैँको मूल मर्म नै हामीले बिर्सिसक्यौँ भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ कि हामीलाई पहिलाको मात्रै सबै राम्रो लाग्ने हो, दसैँमा हामीले के विकृति ल्याएको छौँ अहिलेको पुस्ताले?
तिहारमा दसैँमा त्यस्तो विकृति त देखाएको छैन मैले,
छैन।
त्यस्तो छैन।
शिवजीलाई केही सम्झना छ हामीले के दसैँ बिगारे हौँ यसको मूल मर्म?
होइन, एक्टिभिटिज पहिला पनि त्यही प्रकारको थियो, अहिले पनि त्यही नै प्रकारको छ र भविष्यमा पनि यो त्यही नै प्रकारले अगाडि बढिरहन्छ।
तपाईँ त अलिकति
किनभने केही कुराको उद्गम र त्यसको डेभलपमेन्ट, त्यसको चाहिँ के भन्छ बढोत्तरी, प्रोग्रेस हुन्छ नि त। जे कुरा पनि केही कुराको जब जन्म हुन्छ, तपाईँको सजीव निर्जीव जे कुरा, निर्जीव कुराको मात्रै तपाईँको त्यो हुँदैन, संस्कार पनि मलाई एउटा सजीव चिज जस्तो लाग्छ कि जस्तो तपाईँले ट्रान्सफर हुँदै जान्छ, त्यो रूपमा चाहिँ त्यो सजीव छ।
त्यो ट्रान्सफर हुँदै जान्छ।
त्यो कारणले गर्दाखेरि पहिला चाहिँ यो एक्टिभिटिज नियालेर समाजमा त्यसलाई एक्सप्लोर गरिदिने माध्यमहरू थिएन कि होइन। जस्तो टेलिभिजनमा हेर्नु पर्थ्यो, त्यहाँ अलिकति फिल्म सिलिम सिरियल हेर्नु पऱ्यो भने या त नाटकमा ड्रामा नाटक रेडियोमै सुन्नु पर्थ्यो, त्योभन्दा बाह्य अवस्था केही पनि थिएन। अहिले त प्याट्ट प्याट्ट प्याट्ट, मतलब सामाजिक सञ्जालको दुरुपयोगले पनि त्यहाँ राम्रो सोचाइ र भावनाले गरिएका चिजहरू पनि पिक्चरमा देख्दाखेरि चाहिँ एउटा अनोन मान्छेले पिक्चरमा देख्दाखेरि, भिडियोमा देख्दाखेरि चाहिँ एकदम विकृति फैलाए जस्तो, एकदमै नराम्रो गरे जस्तो, यो सामाजिक एक्टिभिटिजहरूमा नकारात्मक कुरा पनि होला, तर जसरी सामाजिक रूपमा एकदमै देखिया छ नि, मतलब खतमै भयो, ध्वस्तै भयो, सिद्ध्यायो भने यो चाहिँ एक्सप्लोर गर्ने प्लेटफर्महरू पनि एकदमै दुरुपयोग भएर पनि यस्तो चिजहरू चाहिँ आएको हो भन्ने लाग्छ मलाई।
हस्, यहाँहरू दुवैजनालाई फेरि पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। समय र विचारका लागि धन्यवाद।
तपाईँको आँखै डेन्जर के कस्तो है।
डेन्जर माने खतरा।
लुक, त्यो मैले उहाँको इन्टरभ्यूहरू हेर्छु, त्यो क्वेसन आफ्नो ठाउँमा छ, त्यो क्वेसनलाई फेरि आँखाले अर्को प्रश्न गरिरहनु भएको हुन्छ कि क्वेसन कस्तो मिठो एक्सप्रेसन दिनुहुन्छ भने तपाईँको आँखा चाहिँ
हजुर, यो सबै काटिन सक्छ दाइ।
धन्यवाद। अफ एयरमा गरौँ न होइन,
काट्ने ठाउँमा
मेरो चाहिँ स्वभाव के छ भने तपाईँले मलाई जति नै एकदमै रमाइलो गराउन खोज्नुभयो भने पनि यो क्यामेरा तेर्सेको ठाउँमा म एकदम होइन सिरियस हुँदिनँ कि, त्यो देखिँदो रहेछ कि म बोल्न थालेपछि।
सिरियस भइ नै हाल्नुहुन्छ है।
त्यो भएर यो गम्भीर मान्छेको तर्फबाट पनि फेरि पनि एकचोटि विजयादशमीको शुभकामना व्यक्त गर्दछु आदरणीय दर्शक महानुभावहरू, AP1 television परिवार समाजलाई
त्यही त।
हवस्, धन्यवाद।
अझ उत्तरोत्तर प्रगति होस्। धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
दसैँको माहौलमा आजको एपी सेन्टरमा केही रमाइला कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।